दानीहरू दिइरहन्छन्, दिएकोमा कुनै पश्चाताप मान्दैनन्, बरु दिनुमा सन्तुष्टि मान्दछन्। त्यसैले त त्यस्ता व्यक्तिहरू समाजमा सदा पुजिन्छन् र सदा प्रिय बन्छन्। नमस्कार, स्वागत अनि न्यानो अभिवादन छ। यतिखेर हामीलाई फालेलुङ टिभी, त्यसै गरी नमस्ते टाइम्स र ललित सेन कोइच च्यानलबाट एकैसाथ हामीलाई हेरिरहनु भएको छ। यहाँहरू सम्पूर्णलाई पुनः यहाँलाई एकचोटि हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु यो नयाँ श्रृङ्खलामा। हामीले विगत समयदेखि निरन्तर रूपमा एउटा विषयलाई यहाँहरूमाझ प्रस्तुत गर्दै आइरहेका छौँ। एक 40 वर्षीय युवा, 40 वर्ष पुग्दै गरेका युवा अत्यन्तै एउटा गम्भीर समस्यासँग यतिखेर लडिरहनु भएको अत्यन्तै कानुनी भिडियो यहाँहरूमाझ प्रस्तुत गरेका थियौँ। मकवानपुर जिल्ला बागमती गाउँपालिका वडा नम्बर 2 राई गाउँ निवासी 40 वर्षीय गोपाल पाख्रिन विगत 4 वर्षदेखि बोन म्यारोबाट पीडित हुनुहुन्छ। उहाँको अन्तिम विकल्प भनेको यो बोन म्यारो ट्रान्सप्लान्ट हो। यसको लागि न्यूनतम 20 लाखदेखि माथि पैसाको आवश्यक छ। उक्त पैसा जोहो गर्नुपर्नेछ, तर उहाँको अवस्था त्यो जोहो गर्न सक्ने कुनै हालतबाट सम्भव छैन। त्यसैले उहाँको अन्तिम विकल्प स्वरूप यहाँहरू समक्ष सहयोग माग्दै, यहाँहरू समक्ष जीवनको भिख माग्दै आउनुभएको भिडियो हामीले सार्वजनिक गरेका थियौँ। गत 2 हप्ता अगाडिदेखि हामीले उक्त भिडियो सामग्री गरिसकेपछि धेरै दर्शक, श्रोता, शुभचिन्तक, सहयोगी महानुभावहरू, देश विदेशबाट सहयोगी अभियन्ताहरूले चाहिँ उहाँको निमित्त अभियानहरू चलाइरहनु भएको छ र निरन्तर रूपमा सहयोग उठ्ने क्रम जारी पनि छ। हामीले योभन्दा अगाडि 2 पटक 3 पटक गरेर हामीले उहाँको निम्ति आएको रकमलाई हामीले हस्तान्तरण गरिसकेका छौँ। यसै क्रममा आज पनि पछिल्लो अपडेट उहाँको के कस्तो हुँदैछ र पछिल्लो अवस्थामा उहाँको लागि के कति सहयोगहरू जुट्ने क्रम छ, यिनी विषयमा अन्तिम यो पछिल्लो अपडेट दिनको लागि भनेर उपस्थित भएका छौँ। फ्रेममा तपाईँले देखिरहनु भएको छ गोपाल पाख्रिन।
नमस्कार, धन्यवाद।
के छ तपाईँको पछिल्लो अवस्था, कस्तो हुनुहुन्छ?
मेरो पछिल्लो स्वास्थ्य अवस्था, मैले दुई पाउन्ड रगत मैले चढायो शरीरमा।
कति दिन अगाडि?
योभन्दा लगभग एक हप्ता अगाडितिर।
एक हप्ता अगाडि।
हजुर। अनि एकदम मलाई रिङ्गटा चलिरहेको थियो रगत नभएर। अनि त्यो जुन त्यो रगत मैले चढाइसकेपछि मलाई अलिकति सन्चो भएको छ अहिले।
अहिले चाहिँ?
हजुर, सन्चो भएको छ। अनि जुन त्यो रगतको रिपोर्ट डक्टरलाई अस्ति देखायो।
हजुर।
ठिकै छ अहिले। अब केही गरेर तिमीलाई गाह्रो भयो भने अब त्यो गाह्रो हुने बेलामा आउनु, नभए त एक महिनापछि आउनु फलोअपमा भनेर चाहिँ उहाँले भन्नुभएको छ।
भन्नुभएको छ।
हजुर।
ए, भनेपछि अहिले एक हिसाबले त्यो नियमित रूपमा रगत चढाउने काम भइरहेछ र सँगसँगै औषधि पनि खाइरहनु भएको छ।
हजुर, औषधि पनि खाइरहेको छ। औषधि, हजुर।
के छ अब यसो स्वास्थ्यमा अलिक गाह्रो अप्ठ्यारो, खाना के के हुन्छ, के के खानुहुन्छ, के छ?
अब खानामा चाहिँ त्यही हो, डक्टरलाई सोद्धाखेरि अब जुन खासै केही बार्नु पर्दैन, जाँड रक्सी, चुरोट बिडी चाहिँ बार्नुपर्छ भन्ने कुरो चाहिँ गर्नुभयो डक्टरले।
हजुर।
हुन त मैले अब चुरोट बिडी त पहिल्यैदेखि खान्न, जुन अब जाँड रक्सी पनि खाएको छैन अहिले यो बिरामी भएदेखि त मैले।
भनेपछि
अरू खानेकुरामा चाहिँ केही बार्नु पर्दैन भन्ने कुरो
छैन है। हजुर, हुन्छ। अब हाम्रो गोपालजीको लागि भनेर फेरि सहयोगी हातहरू चाहिँ बढिरहनु भएको छ। एकदमै हामी सबैभन्दा पहिला त एकदम हार्दिक हार्दिक सम्मान, सलाम, श्रद्धा व्यक्त गर्छौँ। किनकि तपाईँहरू जस्तो सहयोगी महानुभावहरू हुनुहुन्छ र त आज थुप्रैजना रोगी बिरामीहरूले नयाँ जीवन प्राप्त गरिरहनु भएको छ। यसै क्रममा आज पनि मैले केही रकमका साथमा यहाँ आएको छु, हामी यहाँ टिममा आएका छौँ। अब म सबैभन्दा पहिला अब आज चाहिँ यो पछिल्लो हामीले हस्तान्तरण गरेको भन्दा फेरि पछि अहिले यो बिचमा चाहिँ केही रकमहरू आएको छ। अब म सरस्वती सबैभन्दा पहिला म सहयोगी महानुभावहरूको नामले म सरस्वती वाचन गर्छु। लोकबहादुर पाख्रिन, मकवानपुर बागमती 3 गढन, उहाँले रु 5000 सहयोग गर्नुभएको छ। यसै गरी 500 रुपियाँ प्राप्त भएको छ। अब यसमा चाहिँ उहाँको नाम खुलेको छैन। 500 रुपियाँ जसले सहयोग गर्नुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद। यसै गरी अनिता बोमजन, सिन्धुली हरिहरपुर जनजने, उहाँले चाहिँ रु 9100 रुपियाँ सहयोग गर्नुभएको छ। यसै गरी शान्तबहादुर गोले, मकवानपुर बागमती 1 बोडगाउँ गुयाखोला, उहाँले रु 5000 सहयोग गर्नुभएको छ। यसै गरी सबिना बुलोन, मकवानपुर बागमती 1 माझगाउँ बन्चरे, उहाँले 4000 सहयोग गर्नुभएको छ। यसै गरी दुदा दोङ, मकवानपुर बागमती 2 साखाटार, 5000 सहयोग गर्नुभएको छ उहाँले। यसै गरी अर्को एकजनाको पनि नाम खुलेको छैन, जम्मा 5000 सहयोग गर्नुभएको छ। जसले सहयोग गर्नुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद छ, किनकि यतिखेर हामीलाई पक्कै हेरेर बस्नुभएको छ। हाम्रो सम्मान छ धेरै धेरै यहाँलाई। यसै गरी निश्चल तामाङ, मकवानपुर बागमती 1 बोझगाउँ, हाल चाहिँ बोडगाउँ, हाल मलेसियामा हुनुहुन्छ, उहाँले चाहिँ 5116 रुपियाँ सहयोग गर्नुभएको छ। यसै गरी करण तामाङ गोले, मकवानपुर बागमती 3 नौखण्डे, हाल चाहिँ मलेसियामा हुनुहुन्छ, 5116 रुपियाँ। यसै गरी दर्शन पाख्रिन, मकवानपुर बागमती 3 गढन, उहाँले 5100 सहयोग गर्नुभएको छ। यसै गरी वीरबहादुर बुलोन, मकवानपुर बागमती 3 गढन, हाल चाहिँ मलेसियामा हुनुहुन्छ, उहाँले रु 3010 रुपियाँ सहयोग गर्नुभएको छ। र यसै गरी राजेन्द्र राई युके, यो चाहिँ हाम्रो ललित सेन कोइच, हाम्रो मिडियाकर्मी, ओप्पो न्युजका हाम्रो डाइरेक्टर, उहाँको टिकटक हेरेर चाहिँ युकेबाट 5000 सहयोग गर्नुभएको छ। उहाँले चाहिँ हाम्रो ललित सेन कोइच मार्फत नै पठाइदिनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। र सम्पूर्ण सहयोगीहरू गरेर कुल 56,942 रुपियाँ चाहिँ हामीले आज लिएर आएका छौँ र अब म उक्त रकमै हस्तान्तरण गर्छु। 56,992 42 रुपियाँ मध्येमा चाहिँ हामीसँग अलिकति केही नगद छ र अरू बाँकी चाहिँ सम्पूर्ण उहाँको खातामा नै सबै कुरा यहाँ प्राप्त भएको छ। त्यसैले म अब यो कुल 56,942 रुपियाँ यो यहाँलाई हस्तान्तरण गर्न चाहन्छु। र सम्पूर्ण सहयोगी महानुभावहरूलाई, अहिलेसम्म सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई चाहिँ गोपाल पाख्रिन।
नमस्कार सम्पूर्णलाई। मलाई मेरो चाहिँ मलाई बचाउनको निमित्त सबैले चाहिँ सहयोग गर्नुभयो, उहाँहरूको लागि म एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। जुन देश विदेशमा रहनुहुने सबै देशभरि नै छरेर बस्नुहुने मेरो आफन्त मित्रहरू अनि इष्टमित्रहरू, साथीभाइहरू, बुवा आमा, सम्पूर्ण महानुभावहरूलाई म एकदम धन्यवाद दिन चाहन्छु। मलाई जुन सहयोग गर्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अझै पनि सहयोग गर्न बाँकी हुनेहरूले चाहिँ सहयोग गर्नुहोला भन्दै साथसाथै यो भिडियो चाहिँ सक्दो सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। सहयोग नगरे पनि भिडियो सेयर गरिदिनु होला, सम्पूर्णजनाले सबै ठाउँमा चाहिँ पुर्याइदिनु होला यो भिडियोलाई भन्दै फेरि पनि म सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। अनि जुन अहिले मलाई बचाउनको निमित्त अभियान चलाएर हिँड्नु भएको छ हाम्रो एउटा पाख्रिन समूह, पाख्रिन परिवार टिम, जुन बज्र पाख्रिन काकाको चाहिँ उहाँको नेतृत्वमा चाहिँ सबैजना हिँड्नु भएको छ, उहाँहरूलाई एकदम धेरै धेरै धन्यवाद।
अध्यक्ष,
साथसाथै हाम्रो जुन स्याङतान परिवार, जुन दोङ परिवार, सबै साथीहरू लागिराख्नु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्णलाई।
धन्यवाद भन्न चाहनुहुन्छ।
हजुर, धन्यवाद।
हजुर, हुन्छ, हाम्रो पनि धेरै धेरै धन्यवाद छ सम्पूर्ण सहयोगी महानुभावहरूलाई। अहिलेसम्म हामीले सहयोगी महानुभावहरूको नामावली एकदमै सरसर्ती हामीले वाचन गरिरहेका छौँ र हामीलाई प्राप्त भएअनुसार र हामीलाई स्पष्ट नाम प्राप्त भएअनुसार र कोही कसैको हामीलाई स्पष्ट परिचय नखुलेको हुनाले हामी त्यो नाम वाचन गर्न असमर्थ रह्यौँ। यसको लागि हामी एकदम क्षमा प्रार्थी छौँ। तर हाम्रो तर्फबाट अत्यन्तै धेरै धेरै सम्मान छ, धेरै धेरै यहाँहरूप्रति श्रद्धा छ, किनकि तपाईँहरूको साथ सहयोगले नै आज उहाँमा एउटा बाँच्ने आशा झन् बढ्दै बढ्दै गइरहेको छ। किनकि एउटा अत्यन्तै गरिब परिवार अर्थात् अत्यन्तै एउटा आर्थिक अवस्थाले अत्यन्तै कमजोर परिवारको एक युवा आज अत्यन्तै पीडामा रहँदाखेरि चाहिँ तपाईँ हामीमा एउटा जीवनको भिख मागिरहनु भएको छ। त्यसैले हामीले हाम्रो तर्फबाट सक्दो कोसिस गरौँ सबैजनाले र एक युवालाई बचाउनको लागि सबैले आफ्नो तर्फबाट पहल गरिदिनु होला। र योभन्दा अघिल्लो अघिल्लोका चरणहरूमा हामीले हस्तान्तरण गर्दाखेरि त्यतिन्जेलसम्मको सम्पूर्ण विवरणहरू हामीले हस्तान्तरण, सम्पूर्ण विवरणहरू सम्पूर्ण सहयोगी महानुभावहरूको नामावली वाचन गरेका छौँ र आज पछिल्लो प्राप्त भएका सहयोगी महानुभावहरूको नामावली वाचन गर्दै हामीले कुल 56,942 रुपियाँ हस्तान्तरण गरेका छौँ र यो गरेर कुल अहिलेसम्म चाहिँ लगभग 2,82,000को हाराहारीमा उहाँलाई सहयोग प्राप्त भएको छ। सम्पूर्ण सहयोगी महानुभावहरूलाई धेरै धेरै धन्यवाद छ। र अर्को कुरा, उहाँको लागि न्यूनतम 20 लाखभन्दा माथि आवश्यक पर्ने भएको छ। अहिले तत्काल यो रकमले उहाँको लागि ठुलो एउटा अर्थ राख्छ, किनकि उहाँको जीवनमा, उहाँको परिचय, उहाँको उपचारको लागि। तसर्थ अब उहाँलाई आवश्यकता निकै छ। त्यसैले हामीलाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने कृपया हामीलाई सक्दो यो भिडियोलाई सेयर गरेर साथ दिनुहोला, किनकि तपाईँको साथ सहयोग र सेयरले पनि हुन्छ, सहयोगी महानुभावहरू समक्ष पुग्नेछ। त्यसैले सकिन्छ सक्दो सहयोग गरौँ र सकिन्न भिडियोलाई चाहिँ सक्दो सेयर गरेर साथ दिनुहोला। अब यति भन्दै यतिखेर हामीलाई हेरेर साथ दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ र फेरि उहाँको पछिल्लो अपडेटका साथमा
धन्यवाद। तपाईँहरूको जुन मिडियालाई पनि धेरै धेरै मुरी मुरी धन्यवाद भन्न चाहन्छु। सम्पूर्णलाई, सम्पूर्ण सहयोगी मित्रहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। अब चाहिँ मलाई अलि जुन बाँच्ने आशा चाहिँ अलि बढ्दैछु।
बाँच्ने आशा
सबै ठाउँबाट सहयोग आउँदैछ, आउने क्रम छ। सम्पूर्णलाई धन्यवाद। सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई फेरि फेरि पनि धन्यवाद दिन चाहन्छु।
हुन्छ, ल गोपालजी, धेरै धेरै धन्यवाद।